आज वैशाख 26 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। हिजो करिब 2 अङ्कले बढेको नेप्से इन्डेक्स आज भने 0.21 अङ्कले घटेको छ। नेप्से इन्डेक्स 1960.60 बिन्दु आसपासमा बन्द भएको छ। कारोबार रकम 2 अर्ब 54 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ। हिजो र आजको क्यान्डलको प्याटर्न भने क्यान्डलको टाइप साइज उस्तै उस्तै रहेको देख्न सकिन्छ। अझै हिजोको भन्दा पनि आजको क्यान्डल अझै सानो बनेको छ। हिजो केही हरियो भए पनि आज फेरि सानो रातो क्यान्डल बनेको छ। ओभरअलमा कारोबार रकम चाहिँ हिजोको भन्दा बढेको छ। 2.5 अर्बभन्दा बढेको कारोबार सन्तोषजनक रूपमा नै लिन पर्ने हुन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। ओके, बजार ओपन भए लगतै सुरुवाती चरणमा केही तल आएको थियो। त्यसपछि भने बजार फेरि राम्रो माथितिर जाने प्रयास गरेको थियो, तर अगाडिको हाईभन्दा माथि गए पनि खासै माथितिर टिक्न सकेन। त्यसपछि भने फेरि सेलरहरू नै ह्याप्पी भएको बजार घट्दै घट्दै तलतिर आएको देखिन्छ र फेरि तल्लो लेभलबाट चाहिँ केही माथितिर बढ्दो क्रममा जान खोजेको अवस्थामा छ। ओभरअलमा बजार साइडवेजको रूपमा छ। र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा जुन हिसाबले बजार माथिबाट घटिरहेको थियो, हिजो मैले सेयर गरेको कुरा यसरी घटिरहेको बजार एउटा लो लगाएर चाहिँ अब पुलब्याकको लागि मात्र भए पनि माथितिर जान खोजेको अवस्थामा छ भन्ने कुरा थियो। यो प्याटर्न स्टिल भ्यालिड नै छ। जबसम्म यो 1952लाई ब्रेक गर्दैन तबसम्म अझै पनि बजार माथितिर जान्छ कि भन्ने एक्सपेक्टेसन गर्न चाहिँ मिल्छ र बजार चाहिँ यसरी एउटा लो लगाइसकेपछि एउटा साइडवेज अथवा एउटा माथितिर पुलब्याकको लागि भए पनि माथितिर जान खोजेको प्याटर्नमा रहेको कुरा विश्लेषण गर्न सकिन्छ। ओभरअलमा चाहिँ अहिलेको मार्केटलाई साइडवेज छ भनेर भन्न सकिन्छ र साइडवेजको कतापट्टि साइडमा ब्रेक हुन्छ त्यतापट्टि नै बजारले चाहिँ कुनै गति चाहिँ क्याच गर्छ कि भन्ने हिसाबले पनि हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ। अब यो एउटा जुन बक्स मार्किङ गरिएको छ, यो जबसम्म यो लेभलबाट बाहिर निस्किँदैन तबसम्म मार्केट साइडवेजमा रहनेछ। यदि अप्पर साइडमा ब्रेक गर्यो भने केही माथितिर जान सक्ने चान्सेसहरू बढ्छ भने डाउन साइडमा ब्रेक गरेर गयो भने अर्को नयाँ लो बनाउन तलतिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लो भन्दा मार्केटले लोवर लो फर्मेसन गरेको छ। सो फेरि लो चाहिँ अर्को नयाँ तलतिरै बनाउँछ कि भन्ने चाहिँ हामीले हेर्न सक्छौँ। अहिले मार्केट अगाडिको लो भन्दा तल झरे पनि क्लियरली तलतिर क्लोजिङ गरेको छैन, तल्लो लेभलमा नै मार्केट साइडवेज बसिरहेको छ। पहिलो चान्सेस भनेको बजार यसरी माथि गएर अब यो लोको दाँजोमा अगाडिको यतापट्टिको लो भन्दा यो तल लोवर लो बनायो हुनाले फेरि एउटा नयाँ लोवर लो बनाउँछ कि भन्ने पहिलो चान्सेस यो हुन्छ। तर जबसम्म यो अगाडिको लो 1952 ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट केही माथितिर फेरि फर्दर कन्टिन्यू गर्छ कि भन्ने झिनो आश चाहिँ रहन्छ, तर त्यसको चान्स धेरै नै कम छ। अब मार्केट चाहिँ यो साइडवेज छ, यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गर्न सक्ने स्थिति चाहिँ बढी हुनसक्छ भनेर हामीले यसरी हेर्न सक्छौँ। अब योभन्दा तलतिर नयाँ लोवर लो फर्मेसन गर्न जान सक्ने पोसिबिलिटी चाहिँ धेरै हुनसक्छ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेममा मार्केट साइडवेज छ। अगाडि जुन लेभलबाट केही मार्केट माथितिर पुल गएको थियो एउटा अपस्विङ दिएको थियो, त्यही लेभलमा आएर चाहिँ मार्केट साइडवेज बसिरहेको छ र यो डिमान्ड जोन जुन क्रिएट भएको छ यसलाई चाहिँ अहिलेसम्म ब्रेक गर्न सकेको छैन। तर अब यसरी तल्लो लेभलमा बजार साइडवेज बसेपछि एकुमुलेसन पनि हुनसक्छ, बजार फर्दर माथितिर जान सक्छ, त्यो भन्न पाइयो। तर सर्फेसली हामीले हेर्छौँ भने यो लेभल चाहिँ के, यो लेभललाई चाहिँ ब्रेक गरेर मार्केट तलतिर जान सक्ने चान्स चाहिँ बढी हुनसक्छ भन्ने मेरो एनालाइसिसमा रहेको छ। किनभने माथिबाट फल भएको बजार कुन प्याटर्नमा छ भन्दा यसरी डाउन ट्रेन्डको च्यानल लोवर हाई र लोवर लोको सिरिज बनाउँदै यसरी तलतिर गएको हुनाले यो लोको दाँजोमा पक्कै पनि लोवर लो बनाउन सक्छ भनेर हामीले हेर्न सक्छौँ। सो यो सबै यो जति साइडवेज बसिरहेको छ यसलाई चाहिँ ब्रेकडाउन गरेर अनि बल्ल माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। अहिले बजार चाहिँ साइड आवरली टाइम फ्रेममा पनि साइडवेज देखिएको छ। अब डेली टाइम फ्रेममा जुन अस्ति एउटा बियरिस क्यान्डल बनेको थियो, ठुलो एउटा बियरिस क्यान्डल, त्यो क्यान्डलभित्र नै अरू दुईवटा क्यान्डल बनिरहेको छ। यसले चाहिँ बजार अझै पनि जुन अगाडिको बियरिस क्यान्डल छ यो थ्री डार्क क्लाउड कभर, यो तिनवटा बियरिस क्यान्डल, यो चाहिँ अझै पनि भ्यालिड हुन्छ र बजार थप तलतिर जान्छ भन्ने नै इन्डिकेट राख्छ। यसले बजार कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन पनि दिइसकेको छैन। र अगाडिदेखि नै सेयर गरेको कुरा, जुन हिसाबले अगाडि अगाडि पुल ब्याक जान्थ्यो, यो अगाडिको जुन एउटा डिमान्डवाला क्यान्डल छ योबाट पनि त्यही टाइपको माइनर अप्सन थियो। अब भने फेरि तल 1925 वा त्योभन्दा तलको लेभलमा चाहिँ मार्केट जान खोजेको रूपमा लिन सकिन्छ। त्यहाँबाट भने केही मार्केटले माथितिर एउटा स्विङ चाहिँ दिन सक्छ। अहिले हामीले सर्फेसले हेर्छौँ भने हिजो र आज क्यान्डल भेरी भेरी स्मल बनेको छ, धेरै नै सानो क्यान्डल र यसले मोमेन्टम चाहिँ लुज गरेको रूपमा हामी लिन सक्छौँ। ओभरअलमा मार्केट साइडवेज छ र अगाडिको ट्रेन्ड चाहिँ डाउन साइड कन्टिन्यू हुने भएको हुनाले, डाउन साइड कन्टिन्यूको प्याटर्नमा रहेको हुनाले मार्केट लोवर साइडमा नै स्ट्रक्चर फर्मेसन होला कि भन्ने बुझ्न सकिन्छ। ओके, अब कन्क्लुजनतर्फ जाउँ। ओके, डेली टाइम फ्रेममा दुईटा क्यान्डल एकदम सानो साइडवेज क्यान्डल्सहरू बनिरहेको हुनाले मार्केट चाहिँ केही तलतिर जाने हो कि भन्ने खालको प्याटर्नमा चाहिँ रहेको रूपमा हामीले यसलाई लिन सक्छौँ। मार्केट साइडवेज छ, मोमेन्टम लुज गरेको छ र अगाडिको जुन डाउन कन्टिन्यू छ त्यही डाउनै कन्टिन्यू होला कि भन्ने खालको प्याटर्न देखिन्छ। आवरली टाइम फ्रेममा पनि मार्केट फुल्ली साइडवेज देखिएको छ। अगाडि सार्प डाउन मोमेन्टम भएको हुनाले बजारले यो लेभललाई चाहिँ ब्रेक गर्न सक्ने स्थितिहरू हुनसक्छ। र अर्को कुरा, यो लेभलमा किन बजार यसरी चाहिँ धेरै खेलिरहेको होला भन्ने सन्दर्भमा मार्केट अगाडि जुन हिसाबले 1800 एउटा 2200 पुगेको थियो, पुनः यो 1950 एराउन्डबाट चाहिँ यो जुन मैले मार्किङ गरिरहेको छु यो डिमान्ड जोनको क्यान्डलबाट चाहिँ माथि मार्केट चाहिँ 2130 सम्म पुगेको थियो। सो त्यो एउटा र सर्किट ब्रेकर हिट गर्दै मार्केट माथितिर लागेको हुनाले स्ट्रङ डिमान्ड चाहिँ यो लेभलमा छ कि भन्ने एजम्पसन गर्न सकिन्छ। यसले गर्दा पटक पटक मार्केट चाहिँ यो लेभलमा अगाडि पनि केही समय बसेकै देखिन्छ र अहिले पनि यही लेभलमा बसिरहेको छ। यसले चाहिँ एउटा राम्रो डिमान्ड चाहिँ रहेको हुनाले यस्तो भएको हुन सक्ने एजम्पसन गर्न सकिन्छ। र 15 र 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट फुल्ली साइडवेज छ। अब जुन डिरेक्सनमा ब्रेक हुन्छ त्यतैतिर जाला कि भनेर हेर्न सकिन्छ। र अहिले तत्कालको लागि माथितिर गए पनि बजारको पहिलो टार्गेट चाहिँ जुन अगाडि सेट गरेको थियो 2045 त्यो नै हुन आउँछ। जबसम्म 2045 भन्दा मार्केट माथि जाँदैन तबसम्म चाहिँ स्टिल तलतिर जान सक्ने चान्स चाहिँ ओपनै छ र भेरी हाई चान्सेस मार्केट चाहिँ यसरी माथितिर गएको मार्केट अब पुनः तलतिर जाने अवस्थामा चाहिँ रहेको, यो लोभन्दा तलतिर जानको लागि चाहिँ रेडी भएको अवस्थामा हामीले यसलाई लिन सक्छौँ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भन्ने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर रेगुलर रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।